नमस्कार। आज हामी छोटो हाम्रो फरेन पोलिसीको बारेमा कुरा गरौँ। आज हाम्रो बालेन सरकारलाई चाहिँ सिटिए, सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन, यो चाहिँ 1959मा तिब्बत चाहिँ मेनल्यान्डमा गाभिसकेपछि त्यहाँबाट दलाई लामा भागेर इन्डिया गए। इन्डियाको हिमाचल प्रदेशको धर्मशालामा बसेर उनले चाहिँ एउटा एक्जाइल तिब्बतियन सरकार गठन गरे र त्यसैको नाम हो यो। र त्यसका प्रधानमन्त्रीले हाम्रो नेपालको प्रधानमन्त्री बालेनलाई आज बधाई दिएका रहेछन्। र योभन्दा अगाडि कार्की सरकार गठन हुँदा पनि यो एक्जाइल तिब्बतियन सरकारको तर्फबाट बधाई आएको थियो र यो दुवै बधाईले चाहिँ कुटनीति क्षेत्रमा अलिकति तरङ्ग ल्याएका छन्। किनभने हाम्रो चिनसँग कुटनीति सम्बन्ध स्थापना भएको 1955देखि अहिलेसम्म यो एक्जाइल तिब्बतियन गभर्नमेन्टको तर्फबाट कुनै पनि नेपालमा निर्वाचित सरकार, निर्वाचित प्रतिनिधि, प्राइम मिनिस्टरहरूलाई चाहिँ यो यसरी चाहिँ बधाई आएको थिएन र आएको छैन, त्यस्तो कुनै रेकर्ड छैन। त्यसैले यो दुईवटा कार्की र बालेन सरकारलाई जुन आएको बधाई छ नि, यो बधाई अलिकति गम्भीर, यसले चाहिँ गम्भीर एउटा कुटनीति क्षेत्रमा एक प्रकारको गम्भीर तरङ्ग पैदा गरेको छ। र यसको पृष्ठभूमितिर जाउँ र जेएनजी आन्दोलन हुँदा जेएनजी आन्दोलनमा तिब्बतियनहरू, प्रो तिब्बतियनहरू घुसपैठ भएको भन्ने त्यो सोसियल मिडियामा भिडियोहरू पनि हामी सबैले छ्यापछ्याप्ती देखेको हो। त्यसपछि बनेको सुशीला कार्की सरकारले पनि केही क्वेसन गर्ने ठाउँहरू राख्यो, किनभने दलाई लामा एकजना दलाई लामाको एकजना प्रतिनिधिलाई सुशीला कार्की सरकारको पालामा जुन प्रकारको स्वागत सत्कार भयो, त्यो नेपालमा अहिलेसम्म भएका कुनै पनि लामाहरूको एक त नम्बर एक लामाहरूको भिजिट नै नेपालमा हुँदैन थियो, किनभने नेपालको पोलिसी नै नन एलायन्स अथवा न्युट्रल थियो। त्यसैले गर्दाखेरि लामाहरूलाई नेपालमा त्यसको भिजिट हुँदैन थियो र भिजिट यदि भइहाल्यो भने पनि सरकारको तर्फबाट खासै त्यस्तो हुँदैन थियो। तर सुशीला कार्की सरकारको पालामा त्यो भिजिटले, त्यो स्वागत सत्कारले अलिकति चाहिँ क्वेसनहरू चाहिँ खडा गरेको थियो। र अहिले फेरि बालेन सरकार चाहिँ बन्दा नबन्दै अब त्यहाँको त्यो एउटा एक्जाइल तिब्बतियन सरकारको प्रधानमन्त्रीले नै त्यसरी चाहिँ बधाई दिएपछि यसले कुटनीति क्षेत्रमा एक प्रकारको ठुलै तरङ्ग ल्याएको छ। र हाम्रो जस्तो देश, हाम्रो अहिलेसम्मको हाम्रो फरेन पोलिसी भनेको न्युट्रल नन एलायन्स नै छ र यसलाई सिफ्ट गर्ने प्रयासहरू भित्रभित्रै भइरहेका छन् कि भन्ने आशंकाहरू भइरहेको छ। अब जस्तो अब यो तिब्बतको तर्फबाट यो चाहिँ अब तिब्बतको अथवा अमेरिकाको तर्फबाट वान साइडेड हो कि अथवा र टु साइडेड हाम्रो चाहिँ वर्तमान सरकार अथवा रास्वपाबाट पनि यो भित्रभित्रै केही भइरहेको छ भन्ने अहिलेसम्म त्यस्ता समाचारहरू, त्यस्ता प्रमाणहरू केही पनि भइरहेको छैन। तर हामीलाई आशा छ वान साइडेड होस्, किनभने हाम्रो पोलिसी भनेको, हाम्रो फरेन पोलिसी भनेको अहिलेसम्म चाहिँ न्युट्रल नन एलायन्स हो र हाम्रो भूगोलले पनि त्यो दिँदैन। हाम्रो जुन छ हाम्रो नेपाल भौगोलिक रूपमा हामी जुन ठाउँमा बसेका छौँ, एउटा हुँदै गरेको सुपर पावर चाइना र अर्को भविष्यमै हुने चाहिँ सुपर पावर इन्डियाको बिचमा हामी छौँ। त्यसो हुनाले हामी चाहिँ हाम्रो एलायन्स हामी चाहिँ हाम्रो भूगोलले दिँदैन र हामी चाहिँ नन एलायन्स चाहिँ हाम्रो त्यो पोलिसी त्यागेर हामी वान साइड एक कुनै एउटा साइडतिर लाग्न हाम्रो त्यो पोलिसी, फरेन पोलिसी त्यतातिर गयो भने भोलि हाम्रो युक्रेन अथवा गल्फ आउन सक्छौँ। युक्रेनमा अब जेलेन्स्की आएपछि अब चाहिँ अमेरिकन एक्सेस अथवा हर हिसाबले उनको चाहिँ अमेरिकन एलायन्स बढाए र त्यो चाहिँ पुटिनको वार्निङका बावजुद पनि उनी चाहिँ त्यो एलायन्स अमेरिकातिर गर्न गए अनि नतिजा हामीले हाम्रो सामान्य छ। अब गल्फतिर हेरौँ, अब त्यो जिसिसी कन्ट्रीहरू, गल्फतिरका चाहिँ छवटा देशहरू अब चाहिँ त्यो उनीहरू चाहिँ अमेरिकाको के अरे सेक्युरिटी छातामुनि बसे। नतिजा अहिले चाहिँ हामीले त्यो इरानको प्रहार उनीहरूले थेक्न नसकेर उनीहरूको अब त्यो अहिलेसम्मको एउटा सेक्युरिटी इमेज अनि अहिलेसम्मको उनको चाहिँ यो के अरे इन्भेस्टमेन्टको लागि चाहिँ एउटा हेभन भन्ने जो इमेज थियो त्यो लगभग लगभग अब ध्वस्त भयो। अब त्यो उनीहरूलाई फेरि त्यो अर्न गर्नलाई, त्यो कमाउनलाई अब त्यो अर्को अर्को 100 वर्ष कुर्नुपर्छ। त्यसैले हामीले चाहिँ हाम्रो नन एलायन्स पोलिसीलाई चाहिँ अहिलेको सरकारले यसलाई गम्भीरतापूर्वक यसलाई चाहिँ ध्यानमा राखोस् र नन एलायन्स पोलिसी र अथवा न्युट्रल पोलिसीलाई चेन्ज नगरोस् भन्ने हाम्रो चाहिँ मान्यता हो र हामीले यो सरकारलाई यी कुराहरूमा सचेत गराउनुपर्छ र हामीलाई आशा छ सचेत हुनुपर्छ। किनभने अमेरिकाले चाइनालाई मोनिटर गर्नलाई हाम्रो भौतिक उपस्थिति नेपालमा अनिवार्य छ। यो अमेरिकाले धेरै पहिलादेखि कोसिस गरेको छ। अब 1970तिर खम्पा विद्रोह मार्फत पनि कोसिस गरेको, त्यति बेला चाहिँ अमेरिका चाहिँ भियतनाम वारबाट फर्किसकेपछि, एक्जिट भइसकेपछि त्यहाँ भएका अत्याधुनिक हातहतियारहरू चाहिँ खम्पा विद्रोहलाई दिएर अनि मनाङ मुस्ताङ मार्फत चाहिँ मनाङ मुस्ताङबाट उता तिब्बतमा अट्याक गर्न लगाएर उसले चाहिँ कोसिस गरेको हो। त्यति बेला राजा वीरेन्द्र अलिकति चलाखीपूर्वक त्यो विद्रोहलाई दबाइदिए। त्यसपछि त्यो च्याप्टर त्यहीँनिर क्लोज भइसक्यो। अनि त्यसपछि त्यहाँबाट अमेरिकाले त्यहाँ डिप्लोमेटिक तरिकाले विभिन्न चरणमा कोसिस गर्दै आइरहेको छ र त्यसको पछिल्लो उदाहरण हो एमसिसी। एमसिसी एउटा आर्थिक एउटा प्याकेज मार्फत नेपालमा प्रवेश गरेको छ र अहिले भर्खर चाहिँ अब यो गल्फ युद्ध भएको सुरु भएको एक दुई हप्ता पछाडि यो 1980तिर बन्द भएको यो खम्पाको फाइल फेरि अहिले चाहिँ सिआइएले खोलेको छ र यसलाई एसटी सर्कस नाम दिएको छ। र यो फाइल खोल्नुको मतलब अब फेरि नेपालमा चाहिँ अब अहिले चाहिँ अब नयाँ सरकार आएको छ अनि उनीहरूलाई अब बाहिरको उनको एउटा रुमर छ कि अब प्रो अमेरिकन अनि प्रो तिब्बतियन अनि यो यिनीहरूको एउटा ढल्काइ त्यतातिर छ भन्ने छ। त्यो अनुसार उनीहरूले चाहिँ कोसिस गर्नेछन्, कोसिस अब यिनीहरूले चाहिँ यिनीहरू कोसिस रहनेछ। यिनीहरू खम्पा फाइल फेरि खोलेका छन् अहिले। अनि यिनीहरूले चाहिँ यो पाइला टेक्ने नेपालमा कसरी हुन्छ एउटा चाहिँ बेस बनाउने कोसिस अमेरिकाको रहनेछ, तिब्बतनको रहनेछ। अब त्यसमा हामी कति केयरफुल हुन्छौँ, नयाँ सरकार कति केयरफुल हुन्छ भन्ने कुरा हो। त्यसैले हामीले चाहिँ आशा गरौँ, भरोसा गरौँ नयाँ सरकारमाथि कि हाम्रो जुन एउटा यो फरेन पोलिसी छ, फरेन पोलिसीलाई एउटा कुनै पक्षतिर टाँसिने तिर नलागौँ। यदि त्यो हो भने हाम्रो लागि चाहिँ त्यो यो र यसका असरहरू चाहिँ एउटा गम्भीर हुनेछन् र यस्तोतिर हाम्रो चाहिँ नयाँ सरकारले फरेन पोलिसी परिवर्तन नगरोस् र हाम्रो एउटा भूगोलको एउटा सेन्सिटिभिटी छ, त्यसलाई चाहिँ गम्भीरतापूर्वक लियोस् भन्ने चाहिँ हाम्रो आशा र अपेक्षा यही रहनेछ।